शान्तिपछि कृषि क्रान्तिमा फेरिएको गुराँसे बस्ती। गुराँसे बस्तीमा लटरम्म फलेका स्याउ बगैँचा, बारीमा झुलेका मकै बाली, फक्रिँदै गरेका कोदो फापर, यही बालीमा जीविकोपार्जन गरेका यहाँका किसानहरूमाथि ठूलो वज्रपात भयो। माटोमै खेल्ने र माटोमै जीवन देखेका यस क्षेत्रका किसानहरूले माओवादी आरोपमा जहिले पनि चरम यातना र उत्पीडन भोग्नु पर्यो। कृषिमा आत्मनिर्भर भएको यस क्षेत्र 2059 साल जेठ 29 गते खरानीमा रूपान्तरण भयो। खरानी पोकाभित्र किसानले जीवन देख्दा राज्यमा पुगेकाको अवस्था फेरियो, तर यहाँका किसानहरूको अवस्था भने जिउका तिउ नै रह्यो। 2059 सालमा तत्कालीन शाही नेपाली सेना र माओवादी जनमुक्ति सेनाबीच दोहोरो भिडन्तबाट ध्वस्त भएको गुराँसे बस्तीमा करिब 70 घर शाही नेपाली सेनाद्वारा बम हानेर ध्वस्त बनाइयो। यहाँका दुईजना निहत्था किसान बलबहादुर बस्नेत र मुक्तबहादुर योगीलाई गोली हानेर विभत्स हत्या गरेपछि सन्तास अहिले पनि गुराँसे बस्ती र यहाँका किसानलाई मनोसामाजिक असर परेको छ। खरानी भएको बस्तीमा उत्पादन हुने रैथाने बाली मकै, कोदो, फापर, जौँ बालीमा बम प्रहार गरिएको यस क्षेत्रमा पटक पटक बमबारी नै गरियो। किसानहरूको दैनिक जीविकोपार्जनका रूपमा रहेको रैथाने बाली सेनाले गहुँ, मकै, जौँ, कोदो, फापर, तोरी एकै ठाउँमा मिसाएर आन्तरिक भोकमारी सिर्जना गरेको समस्या पनि यहाँका किसानले भोग्न बाध्य भए। रैथाने बाली लगाए सेना प्रहरीबाट आन्तरिक मिसावट गरी भोकमारीको चपेटामा परेका किसानहरू जहिले पनि सेना प्रहरीको घेराबन्दीसँगै चरम यातना भोग्नु पर्यो। गुराँसे, गातिना, दखोला, साउनेपानी, खोरबारे, जलेखरको बस्तीमा रहेका किसानहरू राज्यपक्षबाट चरम यातना उत्पीडन खेप्नु पर्यो अवस्थामा गाउँ नै छाडेर विस्थापित हुनु पर्यो। साबिक दमाचौर गाविस वार्ड नम्बर 5, 6, 7, 8 र 9लाई माओवादी क्षेत्र निदान गरी 2058 सालमा सञ्चालन गरिएको किलोसेरा 2 अपरेसनबाट किसानहरूले जहिले पनि उत्पीडन, यातना, हिरासत, जेल जीवन बिताउनु पर्यो। युद्धमा गाउँ छाडेका यहाँका किसानहरू गाउँ फर्किने सोच नै नभएको बेला 2063 सालमा पहिलोपटक सरकारमा सामेल भएको माओवादी नेतृत्व सरकारले भने गुराँसे बस्ती भुलेन। युद्धपछि शान्तिको सास फेरेका यस क्षेत्रका किसानहरूको आशालाई निराशामा होइन उत्साह थप्ने काम माओवादी नेतृत्व तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री जनार्दन शर्मा प्रभाकरको नेतृत्वमा गुराँसे बस्तीमा सडक सञ्जाल, विद्युतीकरण, शहीद स्मारक बनाउने कामले गति लियो, तर किसानको जीवनशैली उस्तै रह्यो। यहाँका स्थानीय नेता चित्रबहादुर केसी भास्करले युद्धबाट ध्वस्त भएको गुराँसे विकासका लागि ठूलो चुनौती नै भोग्नु पर्यो। राज्यको घेराबन्दीमा रहेको गुराँसे बस्ती पुनर्निर्माणका चरणमा सडक विस्तार र विद्युत विस्तारमा प्रहरी नै परिचालन गरियो, तर गुराँसे विकासमा फटको मार्न जस्तो सुकै चुनौती खेपेका भास्करको योगदान कमैले मूल्याङ्कन गर्न मिल्दैन। समग्र दमाचौर विकासका लागि भास्करले चालेका कदममा केही राजनीतिक प्रतिबन्ध नै गरियो। त्याग, तपस्या, बलिदानको कोटा चुक्ता गर्न यस क्षेत्रको भूमिका खला नमुना बस्तीमा रूपान्तरण भयो। समुद्र सतहदेखि करिब 1400देखि 2800 मिटर उचाइमा रहेको गुराँसे बस्तीमा स्याउ, आलु, कोदो, जौँ, फापर, मकै बालीबाट जीविकोपार्जन मात्रै हुने तर आम्दानी नहुने भएपछि वडा नम्बर 2 का किसानहरू नगदे बाली अन्तर्गत फलफुल खेती किबी लाउने सोच गरेको युवा सफल व्यवसायी किसान तेजबहादुर योगी बताउनुहुन्छ। हावापानी र जलवायु परिवर्तनको ख्याल गर्दै योगीले 2065 सालमा व्यावसायिक फलफुल खेती किबी खेती गर्ने सोच बनाउनु भयो। पहिलोपटक एक रोपनी जग्गामा 50 बोट रैथाने बालीको विकल्पमा किबी फलफुल व्यवसाय गर्दा मकै खाने बारीमा किबी रोपेर खाद्यान्न सङ्कट हुने भयो, के खाने रहेछ भनेर घर परिवार र गाउँलेहरूले कुरा काट्ने गरेको दुखेसो गर्नुहुन्छ योगी। घरमा खाने अन्नको विकल्पमा फलफुल खेती गर्दा पहिलोपटक समस्या भोग्नु पर्यो, तर आम्दानी हुन थालेपछि प्रत्येक वर्ष किबी फलेको बिरुवा थप्दै जाँदा गाउँमा कसैले फलफुल खेती सुरु नगरेको बरु कुरा मात्रै काट्ने गर्दा पीडित भएको गुनासो गर्नुहुन्छ योगी। अहिले धेरैजसो समय किबी खेतीमा बिताउने गरेका सफल व्यवसायी योगीको दिनचर्या नै माटोसँग मितेरो लाउने भएको छ। राजनीति गर्न सहिलो छ, तर किसान बन्न गाह्रो छ, योगी भन्नुहुन्छ। किसानका समस्यामा सरकार कमै हुन्छ। किसानमै परनिर्भर हुने नेताहरू सत्तामा पुगेपछि किसानको छोरो भन्न पनि लाज मान्नुले देशमा कृषिमा परनिर्भरताको विकास भएको उहाँ बताउनुहुन्छ। खेतबारीमा काम गर्दा लजाउने तर जुवा, तास, क्यारम बोर्डमा इज्जत सम्झने युवाहरूमा पलाएको बौद्धिक विचलनलाई रोक्न आफूले माटोसँग मितिरो लाउने गरेको सुनाउनुहुन्छ। करिब 36 रोपनी जग्गामा व्यावसायिक किबी खेती फलफुल गर्दै आउनुभएका व्यावसायिक किसान योगीले 50 बोट सुरु गरिएको किबी फलफुल खेती अहिले 700 बोट पुर्याउनु भएको छ। 8 जना परिवार किबी खेती फलफुल व्यवसायबाट आत्मनिर्भर भएका छौँ। शिक्षा, स्वास्थ्य, खाद्यान्न समस्यालाई कटाएर बचतमा रहेको उहाँले बताउनुहुन्छ।
उत्पादन राम्रो हुने, रोग किरा सङ्क्रमण पनि नहुने भएपछि यस क्षेत्रका 77 घरधुरी किसानहरू व्यावसायिक रूपमा किवी खेतीतर्फ आकर्षित भएको उहाँ बताउनुहुन्छ। वार्षिक रूपमा आम्दानी राम्रो हुन थालेपछि नेतादेखि किसान र युवा सबैको रोजाइमा किवी फलफुल खेती परेको युवा किसान निमबहादुर याेगी बताउनुहुन्छ। पहिलोपटक काठमाडौँ, ललितपुर र किर्तिपुरको बागवानीबाट बिरुवा ल्याउने गरेको याेगी बताउनुहुन्छ। बिरुवा नपाइने र सहज यातायातको समस्याले किवी व्यवसाय नहुने समस्याबाट मुक्त पाउन 6 महिना नर्सरी उत्पादन सम्बन्धी तालिम लिएको र अहिले कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका जिल्लामा किवी र ओखरका बिरुवा पठाउने गरेको र बिरुवा नर्सरीबाट राम्रो आम्दानी हुने गरेको याेगी बताउनुहुन्छ। बिरुवाको माग बढेको छ। मागअनुसार बिरुवा उत्पादन नहुँदा धेरै किसान फिर्ता गरेकाले कृषिमा राम्रो सम्भावना छ। युवा विदेश होइन, नेपालकै झाडी फोर्न सके जीवन परिवर्तन हुने उहाँको भनाइ छ। किवीफल बिक्री वितरण सकेपछि अहिले याेगी बिरुवा बिक्री वितरणमा व्यस्त हुनुहुन्छ। 35 मिटर लम्बाइ, 20 मिटर चौडाइ क्षेत्रफलका दुईवटा हाइटेक नर्सरी घर तयार पारेका योगीसँग अहिले हाइलेट, थिम्सल्यान्ड, च्याङ्लर, फ्राङ्किब्युटी जातका 10,000 ग्राफ्टिङ दाँते ओखर र हेवार्ड, बुर्नो, एलिसिना, रेडबिन जातका 10,000 किवीका बिरुवा रहेका छन्। उहाँ भन्नुहुन्छ, राज्यको प्राथमिकतामा कृषि पर्दैन। परनिर्भरतामुखी अर्थतन्त्रबाट देश कङ्गाल बनाउनेमा नेता लागेको गुनासो गर्दै नेपालमा सुन फलाउने किसानलाई सम्मान होइन, अपमान गरेको जस्तो भएको छ। यसका लागि तीन तहका सरकारले कृषि रणनीति नै परिवर्तन गरी कृषि लगानी, किसानलाई मल, बिउ, विषादी, सहुलियत कर्जा, उत्पादन भएको वस्तुको बजारीकरणमा राज्य लागेमा युवा विदेशमा होइन स्वदेशमै फर्किने उहाँ विश्वास गर्नुहुन्छ।